ल अब चाहिँ आज हामी भोट हाल्ने दिन हो, त्यो भएर नुहाइ धुवाइ गरेर देशमा चाहिँ राम्रो होस् भनेर बिहानै नुहाइ धुवाइ गरेर प्रार्थना गरेर अब हामी जाँदैछौँ हाम्रो त्यहाँ स्कुलमा, जहाँ चाहिँ हामी भोट हाल्छौँ त्यहाँ हामी जाँदैछौँ। म छ अनि असिम बाइक स्टार्ट गर्दैछ अनि यस्तो छ।
फाइनल गाइस, जाउँ जाउँ।
अब हामी चाहिँ जान्छौँ, त्यहाँ गएर फेरि तपाईँहरूलाई के के हुनेछ म देखाउनेछु। यो हाम्रो घर। ल हामी त्यहाँ गएर फेरि भेट्नेछौँ।
मजा।
हामी जाँदैछौँ है चुनावको लागि भोट हाल्नलाई। असिम भाइ छ, म छ, चुनावमा भोट हाल्न जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ, यो हाम्रो गाउँघर। ल हामी चाहिँ अहिले यहाँ फाइनली यो हामीले पहिले चाहिँ यसमा फुटबल खेल्ने गर्थ्यौँ, ठ्याक्कै यो चौडीमा आइपुग्यौँ फुटबल ग्राउन्डमा। अब हामी यहाँबाट सिधा जान्छौँ, परबाट चाहिँ हामी फेरि देख्नेछौँ। यो चाहिँ हाम्रो गाउँ रहेको छ, हाम्रो घर, हाम्रो गाउँ।
गाउँ जङ्गल
यहाँबाट हामी जान्छौँ। यो चाहिँ हाम्रो स्कुल,
रामपुर।
रामपुर स्कुल।
आन्टी ल है।
हाम्रो यहाँ हेरौँ न, यहाँ मकै बारी कस्तो राम्रो हुन्छ। तराई हेरौँ, यस्तो छ, पुरै मकै बारी नै मकै बारी। ल हाम्रोमा चाहिँ यस्तो हुन्छ गाइस। म भोट हाल्नु परेको नि, भोट हालेन भने त फेरि अनि कहाँ हुन्छ।
होइन यहाँ होइन कि यहाँ त अघि भन्छ आउनेहरू के भोट हाल्ने यहाँ त।
ल भोट हाल्नै पर्यो, के गर्नु। जसको चाहिँ भोट लिस्टहरू छैन उनीहरू चाहिँ फेरि विदेशी नागरिक हो है। जसको भोट छ उहाँ चाहिँ प्योर नेपालको बासिन्दाहरू हो, र जसको भोट कार्डहरू छैन उहाँहरू चाहिँ सबै विदेशी नागरिक, भुटानी शरणार्थी भने नि फरक पर्दैन।
कृपया सबै कृपया सबैले राम्रो मान्छेलाई हालिदिनु होला भन्ने
यस्तो बेलामा हो हामीले आफ्नो गाउँ, आफ्नो देश, आफ्नो देशहरू बनाउने हो भनेदेखि यस्तो ठाउँहरूमा, यो गाउँहरूमा बसेर आफ्नो देशहरू, आफ्नो ठाउँहरू बनाउने हो भनेदेखि चाहिँ हामीले भोट लिस्टहरू बनाएर भोटहरू हाल्नुपर्ने हुन्छ। हामी आफैले आफैलाई चाहिँ देशको अलिकति माया छ भनेदेखि आफ्नो गाउँ देशलाई चाहिँ बनाउनुपर्छ भोट हालेर। त्यसैले हामी सबैजना मिलेर भोट हालौँ, राम्रो मान्छेलाई जिताउँ र पुरै देशलाई हेरौँ र देश सँगसँगै आफ्नो गाउँ टोल कसले बनाएको छ त्यसलाई एकदम विचार गरेर हाम्रो एउटा भोटले पनि आफ्नो गाउँ देशमा चाहिँ धेरै परिवर्तन हुन सक्छौँ। त्यो कारणले चाहिँ हामी सबैजना मिलेर भोट हाल्नुपर्नेछ। यो चाहिँ छ हाम्रो के हो, डुब डायरी भने होइन हो, डुब डायरी चौकबाट जान्छौँ। हाम्रो चाहिँ यहाँ फाइनेन्सदेखि लिएर सबै कुराहरू सूर्योदय बचत तथा ऋण सहकारी संस्था। सबै मान्छे भोट हालेर आइसकेको छ यार है।
होला।
भोट हालेर मान्छेहरू भटाभट फर्किरहेछ।
हामी फाइनली भोट हाल्ने ठाउँमा पुग्न थाल्यौँ।
हामी चाहिँ फाइनली जाँदैछौँ अब ठाउँ आइपुग्नु लागि, हामी भोट हाल्ने ठाउँ जाँदैछ।
फाइनली सबैजना यसो भिडभाड।
ल गाडी पनि आउँदैछ है बिस्तारै। ल
सन्चै हुनुहुन्छ दिदी?
भोट केमा? घन्टीमा।
घन्टीमा घन्टीमा।
बाबु भोट केमा हाल्यो? ए बाबुहरू पनि घन्टीमा रे यार। आउन अलि छिटो आऊ। भोट केमा हालेको रे? तिमीले घन्टी भनेर हुन्छ, तिम्रो मम्मी बाबाले अर्कैमा हाल्यो होला नि त। हो पक्का हो?
ल ठिक छ, भविष्यको तिमीहरू घन्टीमा भोट हाल्यो भने तिमीहरू पनि हुन सक्छ है।
यो भरे यताबाट जान्छ होला।
ल भाइहरू उता गयो। ल भाइहरूले पुरा घन्टीमा भनेर भनिरहेछ, घन्टीमा रे भोट केमा, घन्टीमा। भोट हाल्ने ठाउँ करिब करिब नजिकै आइपुगिसक्यो। यो चाहिँ छ हाम्रो भोट हाल्ने ठाउँ।
स्कुल।
टक्क लाएर हामी भोट हाल्छौँ, आफ्नो मान्छेलाई चाहिँ हामी यो समय जिताउँछौँ।
ल।
ल यहाँको माहौल यस्तो छ, भोट हाल्ने माहौल, यहाँको माहौल यस्तो छ,
हाल्ने चाहिँ कहाँ भित्र हो?
यहाँको माहौल चाहिँ यस्तो छ। हाम्रो भोट हाल्ने ठाउँ यही हो, यही हो हाम्रो भोट केन्द्र, भोट हाल्ने ठाउँ। ल हामी अब जाँदैछौँ। ल
786।
चाहिँ जाँदैछौँ अब यो सिट लिएर।
जानु, हामी पालो पालो जाने हो।
फाइनली भोट पनि लगाइयो, हालियो। 2026 को भोट पनि हालियो, हेर्नुहोस्। फाइनल्ली यस्पालि 2026 को भोट पनि हालियो। अब राम्रोले जितोस्, हाम्रोले भन्दा नि राम्रोलाई भोट हालेको छन्। ल हेर्नुहोस्, घरमा पनि आइपुग्यो। ल घर पनि आइपुग्यो फाइनली।